बावजुद पनि मैले के कुरा आफूमा विश्वास लिएको छु भन्दाखेरि म छु तब न बोलिरहेको छु, म थिएन भने किन बोल्थेँ होला? म जहाँ छु त्यसैको लागि, मेरो जवाफदेहिताको लागि र मैले गर्ने कामको लागि म जवाफदेही हुन चाहन्छु। म धेरै लामो समय रहँदैन होला, तर हामी जवाफदेही हुनुपर्छ जति दिन हामी बस्छौँ। सायद यो मानवीय स्वभाव पनि हो र त्यसको लागि हामी काम गर्दै जाउँ। म एउटा कुराको स्मरणबाट यो कार्यक्रमलाई अगाडि लान खोजिरहेको छु। मैले धेरै सुने, दलीयकरण भयो महिला हिंसाका घटनाहरूमा। म तीबाट सुरु गर्न चाहन्छु। एकचोटि प्रदेश नम्बर 8बाट जित्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यस प्रदेशमा कार्यरत रहनुभएका सबैले राजनीतिक दलको घोषणा पत्रको एउटा लाइन पढौँ। लोकतन्त्रको सम्मान गर्नेछु, मानवाधिकारको रक्षा गर्नेछु, कानुनको शासनको प्रत्याभूति कसलाई दिलाउनेछु भन्दा जनतालाई दिलाउनेछु।
प्रदेश नम्बर 2।
मैले प्रदेश नम्बर 2 नै भनेको छु। 8वटा जिल्लाको कुरा गर्दैछु र यो 8वटा जिल्लाबाट जित्नुहुने राजनीतिक दलको कुरा गर्दैछु। एकचोटि स्मरण गरौँ, के बोल्नु भएको छ उहाँले घोषणा पत्रमा? तीनटा शब्द ठुल्ठुलो आवाजमा लेख्नु भएको छ, लोकतन्त्र, मानवाधिकार, कानुनको शासन। के हो कानुनको शासन? कानुनको शासन उहाँहरूले शासन चलाउनको लागि गर्नु प्रतिबद्धता जनाउनु भएको हो, राजनीतिक दलको भोट ब्याङ्क सुरक्षित गर्नको लागि हो कि जनतालाई कानुनको शासनको आभास दिलाउनको लागि गर्नुभएको हो? स्मरण गरौँ एकचोटि, हामी सबैले स्मरण गरौँ। राजनीतिक दल भन्दा म सञ्चारकर्मी मित्रहरूलाई पनि के कुरामा आग्रह गर्न खोजिरहेको छु, तीनवटा कुरा मात्रै यहाँहरूसँग मेरो आग्रह छ सञ्चारकर्मी साथीहरूलाई, किनभने चाहिँ यहाँहरूको सक्रियता बिना सायद महिला मानवाधिकार रक्षा हुँदैन र दिनानुदिन महिलाहरू हिंसा पीडित भइरहने नै छन्। समाचार लेख्दाखेरि हामीले कसलाई केन्द्रमा राखेछौँ? हाम्रो सेन्टर पोइन्ट को हो? हामीले सुसूचित गर्नको लागि समाचार लेख्दैछौँ कि आफ्नो पत्रिकाको सर्कुलर मात्रै वृद्धि गर्नलाई समाचार लेख्दैछौँ? मैले यो आग्रह गर्न खोजेको, मेरो कुनै नेगेटिभ भनाइ छैन यहाँहरूप्रति। यदि मानवाधिकारको रक्षा यहाँहरूको कलमबाट हुन्छ भने यो कुरालाई चाहिँ सेन्टरमा राख्नुपर्ने बेला भइसकेको छ आजको दिनमा। अब हामी राष्ट्रिय मानव अधिकार आयोगले यो राष्ट्रिय अभियान किन सुरु गर्यौँ भन्दाखेरि राज्यको जवाफदेहिता, नेपाल प्रहरीको भूमिकालाई अझ बढाउनु आवश्यक छ। सायद मै यस्तो व्यक्ति हो जसले चाहिँ नेपाल प्रहरीको आलोचना कुन रूपमा भन्दाखेरि रचनात्मक कुराको लागि आलोचना म खुलेर गर्छु, तपाईँहरूको अगाडि पनि भन्दैछु। म तपाईँहरूको राम्रो कामको लागि सराहना गर्छु र तपाईँहरूले गर्नुभएको कुनै पनि गल्ती मेरो नजरमा आयो भने मैले त्यसलाई टलरेट गर्न सक्दिनँ। मसँग सुन्ने सहनशीलता त्यो विषयमा छैन। जुन कुरा कानुनको बरखिलाफ हुने अथवा कानुनले निषेध गरेको कुरा तपाईँहरूले गर्नुहुन्छ भने मसँग त्यो कुरालाई क्षमा दिने ठाउँ नै छैन। क्षमा गर्न सकिन्छ कुन कुरामा तपाईँले मलाई दुई शब्द भन्नुहोस्, म सहन्छु, म तपाईँलाई क्षमा गर्छु। तर अपराधको विषयमा, महिला हिंसाको विषयमा, दुर्व्यवहारको विषयमा म त्यो क्षमा दिन सक्दिनँ भनेर म व्यक्तिगत रूपमा यो उद्घोष गर्न चाहन्छु। र मानव अधिकार आयोगले पनि सायद मानव अधिकार उल्लङ्घनको कुरामा चाहिँ क्षमा दिन सक्दैन, त्यो चाहिँ कानुन बमोजिम कारवाहीमा आउनै पर्छ त्यो कुरा। किन हामी राष्ट्रिय अभियानको सुरुवात गर्यौँ भन्दाखेरि हामीले हेरौँ, एकचोटि दस्तावेजहरू उठाएर हेरौँ र त्यसलाई एकदमै मनन गर्नुपर्ने बेला भएको छ। र मैले छेउमा बस्नुभएका महिला बालबालिका संसदीय समितिका सभापतिज्यूलाई मैले भन्दै थिएँ के हदमा यहाँ जुन किसिमको राष्ट्रिय स्तरमा हेर्नुभयो भने बजेट के हुन्छ भन्दाखेरि अधिकांश अन्तर्राष्ट्रिय पैसाबाट हाम्रो बजेट व्यवस्थापनहरू भइरहेको छ। त्यो ब्ल्याकलिस्टिङ हुन सक्छ, मानवाधिकार उल्लङ्घनका कुराहरू वृद्धि हुँदै गयो भने बजेटहरू कटौती हुन सक्छ। हामी के त्यही चाहन्छौँ? आफूलाई विकासको गतिमा अगाडि लम्किन चाहन्छौँ, समृद्धिको बाटोमा हामी आफूलाई अगाडि लगाउन चाहिरहेका छौँ कि हामी आफ्नो समृद्धिको बाटोहरूका ढोकाहरू बन्द गर्न खोजिरहेका छौँ? र समृद्धिको बाटो सायद।
52% महिलाहरूलाई बाहिर राखेर हिंसा पीडित बनाएर हुँदैन, हुँदै हुँदैन। हामीले त्यो व्यक्तिलाई कुनै पनि कुरा बाटो बनाउनु छ भने त्यो बाटोलाई हाम्रो त्यसको मापदण्डहरू पनि त पुरा गर्नुपर्छ। र बाटोले मात्रै समृद्धि ल्याउँदैन होला, समाजको सचेतना पनि त वृद्धि गर्नु छ, समाजमा घट्ने हिंसाहरू पनि न्यूनीकरण गर्नु छ। सो समृद्धि एउटा कुराले मात्रै आउँदैन। समृद्धिका जसरी हामीले मुड्की बनाउँदाखेरि पाँचै औँला जोड्नुपर्छ नि, समृद्धि त्यसरी आउँछ। हाम्रो दिमागको बिर्कोमा हामीले बिर्को लगायौँ र हामी बाटो एकदमै चिल्लो छ, हाम्रो दिमाग चाहिँ बन्द छ, हामीले समृद्धि ल्यायौँ भन्न मिल्छ? हामीले संसारका अन्य मुलुकसँग आफूलाई तुलना गर्ने लायकको बनाउने किन बनाउँ? हाम्रो देश चाहिँ जसरी बुद्धको देशको रूपमा चिनिएको छ, सीताको भूमि भनेर चिनिएको छ, हामी त्यहाँ चाहिँ त्यहाँ भएका विकृतिलाई एज it is कायम गरेर हामीले आफूलाई चिनाउन चाहन्छौँ कि होइन? हामीले यसलाई पूर्ण रूपमा त्यो पूर्णता दिन चाहन्छौँ। यो कुरा एकचोटि स्मरण गरौँ। हिंसा कोबाट हुन्छ मैले पढाउनु पर्दैन होला सायद। आफ्नै घरका व्यक्तिबाट हिंसा हुन्छ, आफ्नै घरका व्यक्तिबाट र आफ्नै नजिकका नातेदारबाट, आफ्नै समाजमा जसले चाहिँ आफूलाई एकदमै बाहिर गएर राम्रा राम्रा भाषण गर्नुहुन्छ, जसले चाहिँ म समाजको एकदमै प्रतिष्ठित, लब्ध प्रतिष्ठित व्यक्ति छु, तिनैबाट हिंसाहरू भइरहेका पनि घटनाहरू हाम्रो अगाडि छन्। त्यसकारण हिंसा कोबाट हुन्छ मैले त्यसलाई डिफाइन अथवा विश्लेषण गर्नु पर्दैन। मैले अघि एउटा कानुन पुरानो 2005 सालको एउटा दस्तावेज हेर्दै थिएँ। हामीले धेरै राम्रा कुराहरू भएका छन्, तर व्यवहारिकता हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो व्यवहारिकता अलिकति पत्नीलाई बलात्कार गर्न पाउनुपर्छ भन्ने व्यवहारिकतामा अडेका छौँ हामी। हाम्रो दिमागको बिर्को त्यहाँ लागेको छ। हिंसा कोबाट हुन्छ भन्दाखेरि आफ्नो घरकै व्यक्तिबाट हुन्छ हिंसा। कहाँ छ? आफ्नै पत्नीलाई बलात्कार गर्न पाउनुपर्छ। यही नेपालको सर्वोच्च अदालत हो जसले चाहिँ त्यसलाई निषेध गर्यो। कति राम्रो कानुन छ हामीसँग, मिल्दैन। सहमति भन्ने कुरा कति महत्त्वपूर्ण हुन्छ। तपाईँले छुन पाउनुहुन्न बिना अनुमति कसैको शरीरलाई। आधिपत्यता हो, सम्पत्ति हो, के हो त्यो? हामीले क्वेसन गर्न सक्दैनौँ आफूलाई त्यो कुराको लागि। हामीले पितृसत्ताको ठुल्ठुलो भाषणमा चाहिँ आर्टिकुलेट गर्छौँ। सम्बन्धभित्र माया छैन, सम्बन्धभित्र त्यो सम्मान छैन भने के को सम्बन्ध? सम्बन्धलाई हामीले कसरी डिफाइन गर्दैछौँ? प्रपर्टी भनेर डिफाइन गर्दैछौँ, सम्पत्ति भनेर डिफाइन गर्दैछौँ। सम्बन्ध त्यो हो, कन्यादान पाएर विदाई गरेर ल्याइसकेपछि सम्बन्ध त्यसरी स्थापित गर्नुहरूको सङ्ख्या यो हलमा कम छ। कारण छ त्यो राज्यको निकायलाई जवाफदेही बनाउनु छ हामीलाई। पीडितलाई ल्याएर फेरि हामीले उसलाई उसको पीडामा हामीले नुनचुक लगाउनु छैन। उसको पीडालाई यहाँहरूले त्यो पीडा बोलिदिनुपर्छ। पीडितको प्रतिनिधित्व यहाँहरूले गरिदिनु पर्ने हो। हामी सबै पीडितका प्रतिनिधि पात्र हौँ, हामीले बुझिरहेका छौँ त्यो कुराहरू। आजको यो कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण कुराहरू उठेका छन्। मैले केही कुराहरू सुझावको रूपमा राष्ट्रिय मानव अधिकार आयोगको लागि सुझावको रूपमा मैले यो कुराहरू ग्रहण गरेका छु। तर फेरि पनि अहिलेको सिचुएसन कस्तो सिचुएसनमा हामी बाँचिरहेछौँ भन्दाखेरि एकदमै जर्जर अवस्था छ यो सिचुएसन। र मैले अघि त्यहाँबाट यहाँहरूलाई जसरी भने, अहिले नेपालमा साँच्चै नै गणतन्त्र आएको आभास महिला र बालबालिकाले गर्न पाएको छैन। राजनीतिक दललाई मात्रै हो यो आरोप। महिला र बालबालिकाले जुन दिन साँच्चै नै खुलेर बोल्न सक्नेछन् र यो हावामा र यो भूमिमा हामी पनि मानव हौँ भन्ने अनुभूति गर्न पाउनेछन्, त्यो दिन सायद महिला।